छोराले भन्दै थियो मम्मी मलाई के ल्याइदिनु भयो भन्दै थियो। म भर्खर झरेँ बाबु भनेको, मलाई के ल्याइदिनु भयो त भन्थ्यो। मेरो छोराछोरी बाबुआमाको लागि कहिले पनि ठुलो हुँदैनन् र पनि उसले पनि मैले भोगेको दुःख त उसले देखेन नि त, मलाई के ल्याइदिनु भयो त मम्मी भन्दै थियो मेरो छोराले। मलाई कसैको याद आएन सर, मेरो बुढोले कति दुःख गरे, बुढोको नि याद आयो, तर मलाई धेरै बच्चा बच्चीको याद आयो। साह्रै मलाई मेरो छोरा र छोरीको याद आयो। मलाई सबैभन्दा ठुलो नै बच्चा बच्ची हो रहेछ।
सम्झेर रुनु भयो कुनै बेला बच्चा बच्चीलाई?
म कति रोएँ रोएँ, चाडबाड आउँदा पनि म मेरो बच्चा बच्ची सम्झिन्थेँ, तिनीहरूको बच्चाहरू देख्दा नि म मेरै बच्चा सम्झिन्थेँ। तिनीहरूले उनीहरूको बच्चा त्यो अब हामीले उसको बच्चा त्यति माया लाग्थ्यो, मैले त्यसको खुट्टै समातेर please madam one call on baby, no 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 एकचोटि फोन हान्थेन त्यसले मेरो बच्चाहरूलाई, एकचोटि फोन हान्थेन। म लुकी लुकी त्यहाँ आउने दिदीबहिनीहरूसित फोन मागेर फोन हान्दा मेरो छोराले भन्थ्यो मम्मी तपाईँ त नेपालै आउनु पाउनु भएन भने के गर्ने त, न लिन आउन मिल्छ त्यहाँ न कोही छ हाम्रो त्यहाँ। एउटा दिदी मऱ्यो या बाँच्यो थाहै छैन बिचरा, त्यो दिदी उसको मोबाइलमा नजान्ने थियो बिचरा, मैले उसको मोबाइलमा लुकी लुकी मैले मेरो छोराछोरी बुढोसित बोल्न पाउँथेँ।
कठै भयो।
त्यो दिदी त्यो घरबाट भाग्यो भनेर भन्छ उनीहरूले, न त्यो दिदीलाई मार्यो न त्यो दिदी अन्त भाग्यो, थाहा छैन आजसम्म बिचरा।
कति समय भयो नि
त्यो दिदी त्यसरी भागेको भइसक्यो 2 महिना। मेरो बुढाले मलाई के भन्नुहुन्थ्यो भने त माइत पनि दुःख नपाएको मान्छे मसित केही नभएकोसित आइस्, मैले तँलाई मिठो खाना दिन नसके नि अरूको काम गर्न चाहिँ नजाए भन्नुहुन्थ्यो कि। तर म जान्थिनँ, म कसैको गाउँमै गएर बुझ्दा पनि हुन्थ्यो, मैले कसैको एक दिन मेला पनि गएको थिइनँ।
श्रीमानको बोली गल्लायो,
मलाई गलो मात्र होइन, अहिले मेरो बुढाले खाइ नखाइ कति दुःख गरेर मलाई घरमा छिटो घरमा आउनु पाउँछ भनेर नि मेरो बुढाले कति साथीभाइसित रोइ कराई गरेर पैसा पठाइदिएको थियो त एजेन्टलाई। त्यो एजेन्टले त्यो कुरै सुनेन कि सर, एकचोटि कुरो सुनेन त्यसले, उल्टो झन् पिट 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 भनेर लाउने यहाँबाट फोन गरेर। म मेरो उहाँको कुवेतको साउनी चाहिँ तोपियाको थियो, एक केडीको पनि आधा थियो। मसित सँगै जाने दिदीले चुरोट खाँदो रहेछ, ऊ पनि आइसक्यो हेर्नु है, ऊ 3 महिना आफिस बसेर आयो।
आधा केडी थियो। अँ ए अँ
त्यो दिदीले पैसा नतिरी आयो हेर्नु है, यस्तो गर्यो यो एजेन्टले।
हजुर अँ
त्यो दिदीले पैसा नतिरी आयो, त्यो एक केडीको आधाको पनि चुरोट किनेर खान्छु मैले भन्यो, चुरोट खाइदियो।
ढोका लगाउनु त्यो अँ
त्यो आधा केडी पनि मैले त्यसलाई दिएर आएँ,
ए बिचरा त्यो चुरोट खाने दिदीलाई हजुरले ल्याएको आधा केडी पनि
आधा केडी पनि ले भन्यो। ती त्यो झोलामा हेर्नु, यही पुरानो लुगा देख्नुभयो नेपालतिर लगाएको, यही पुरानो लुगा देख्नुभयो के हुनु,
कठैबाट अरू केही छैन। त्यहाँ गर्मी हुँदो रहेछ कि जाडो?
त्यो भित्र घामै देख्न पाउने, भित्र त जाडो थियो।
ए
थिएन मलाई त जिउनु त एक बिहानसम्म थिएन मलाई। अनि मैले हिजो जेसुकै होस् यसले मलाई दिनकै पिटेको छ, दिनकै पिटेको छ, बरु पिटे नि पिटोस् भनेर मोबाइल राखेको ठाउँ देखेको थिएँ। मैले मोबाइल निकालेँ, मोबाइल निकालेर अनि फोन गरेँ मैले बुढोलाई, डाइरेक्ट फोन गरेँ। त्यो बच्चा हेर्ने नेपाली केटी त्यही थियो। मैले बुढोलाई छिटो छिटो फोन गरेर अनि के अरे नि पैसा हालेको कति दिन भयो, घरमा काममा गएको 9वटा बच्चा रहेछ,
बाबा मुसाले छाउरा नि पाउँदैन नेपालमा त्यति त।
अनि बच्चा त्यति धेरै रहेछ, अनि होइन एउटैको।
एउटैको हो कि अरू परिवारको?
अनि त्यो घर काम राम्रो भएन, अनि त्यो साउनी लास्टै करायो। $500 दिएको थियो है यहाँ एजेन्टले। दुबई एयरपोर्ट गएर तिमीहरू कहाँ जाने हो भने यहाँ चाहिँ कहाँ जाने हो भन्यो भने यहाँको एयरपोर्टमा चाहिँ दुबई घुम्न जाने एक हप्ताको लागि भन।
भनेर हजुरले भन्न पर्यो।
अनि कति पैसा ल्याएको छस् भन्दा $500 भनेर देखा भन्यो।
यहाँ सोध्यो कि सोधेन त्यो कुरा?
सोधेको थियो यहाँ, सोध्यो पनि पैसा पनि देखाएको। एउटा दिदी र म थियौँ, यो एजेन्टहरूले पठाउने। अनि यहाँबाट गएपछि अनि उहाँ गएपछि साह्रै भयो, उहाँ पुगेर न खाना पाउनु छ न बोलेको बुझ्नु छ, साह्रै गाह्रो भयो। अनि मैले त्यहाँ फ्री वाइफाई हुँदो रहेछ, बुढोलाई फोन गरेँ, भोक लाग्यो, हामीले त बिहान म त नाइटमा आएको, केही किन्न नि पाइएन, त्यसै प्लेन चढेर आएको, भोक लाग्यो के गर्ने होला भन्दा म एजेन्टलाई फोन गरिदिन्छु नि त, पैसा छ भने त्यो पैसाले खा भन्नुभयो। अनि बुढोले फोन गर्दा चाहिँ खा $100 पैसा साटेर खा भनेर भन्दो रहेछ बुढोसित।
ए
हामीसित चाहिँ त्यो पैसा चलाउनु हुँदैन है, 500 नै लगाएर तिमीहरू अफिसमा जानुपर्छ, त्यो 500 अफिसमा बुझाउनुपर्छ। मैले 9 घर फेरेको, अर्को घर लयो, अर्को घर लगेपछि फेरि उनीहरूले लिन गयो भनेको जति पैसा दिएन अरे के साउले, हामीलाई जुन किनेर लान्छ नि उनले भनेको जति पैसा दिएन भने फिर्ता ल्याउँदो रहेछन् क्या उनीहरूले।
बाबा अँ अब ठिक छ, यो नौ नौ घर फेरिँदाखेरि सबै घरमा काम गर्ने तरिका एउटै हुँदो रहेछ कि फरक फरक के हुँदो रहेछ काम?
मान्छे फरक हो, काम त उस्तै हो।
कुवेतमा काम एउटै?
जुन घरमा पनि राति 2 बजे 1 बजे सुत्ने हो, बिहान 6 बजे अलरेडी उठ्नै पर्छ।
राति 2 बजीसम्म के काम गर्नुहुन्थ्यो?
उनी अब यस्तो हुन्छ नि, उनी मैले बुढोलाई के भने भने, बुढो म त लास्टै गाह्रो भयो, अरूभन्दा नि बच्चाहरूको बिजोग हुन्छ। त्यसले मलाई के भन्ने, दिनकै आएर बेलुकामा कति नेपाली मरिरह तँलाई थाहा छैन, कति नेपाली मरिरह, तँलाई यहाँ कुटेर मारे पनि नेपालमा 6 महिनापछि जान्छ, तँलाई कसले के गर्छ भन्ने मलाई त्यो तोपियाले ए मार्छ त्यस्तो भने।
मार्छु पनि भन्नुभयो।
अनि त्यसो भनेर मलाई झ्याम झ्याम हान छोरी मान्छेले।
छोरा मान्छेले पिट्यो कि छोरी मान्छेले?
अनि त्यसले झ्याम झ्याम पिट्दाखेरि मेरो बुढो मेरो हातमा फोनमा, म त्यही तोपियाको फोनमा मेरो बुढोसँग बोलिरहेको थिएँ, बुढोले थाहा पाएला। तर मेरो आफन्तीसित त म आजसम्म सम्पर्कमा छैन।
कठै भएर। माइत बुवा आमा हुनुहुन्छ?
म बुवामा हुनुहुन्छ नि,
बुवा आमाको कतिको याद आयो, अहिलेसम्म बोल्न पाउनु भएको छैन।
कसैसित पनि बोलेको छैन।
कुवेतीले जति रोयो त्यति पिट्छ भन्छन् नि हजुर।
कुवेतीले पिट्दैनन्, कुवेतीले त घरमा काम गर्नेले त बरु उनको काम मन पर्दैन आफिस ल्याइदिन्छन्। कुवेतीलाई त म त नराम्रो त भन्दिनँ। एजेन्ट
नेपाली एजेन्टै नेपालको त्यहाँको काम गर्ने नै खराब हो।
यहाँको एजेन्ट र त्यहाँको एजेन्ट मिलेर हामीलाई त पैसामा बेच्ने क्या, यति पैसा दिन्छ त उनीहरूको खुसी पर्छ त त्यो घरमा काम गर्न दिने, नत्र त त्यो घरको साउ साउलीले हामीलाई मन पऱ्यो नि उनीहरू गएर लिएर आउँछ। 4 महिना मैले घाम देखेँ, मैले यति पिँडरी रुँदै बसेको थिएँ।
पछाडि बल्ल घाम देख्यो। कुवेतमा घाम त लाग्छ नि, हजुर पो भित्र भएर नदेख्नु भयो होला नि।
घाम त लाग्यो होला नि, बिहान म प्लेन चढ्ने बेलामा अब राति नै चढे हो, रातिको 3 बजी चढे हो।
कहाँ आएर देख्नुभयो 4 महिनापछि घाम?
मैले त यहीँ एयरपोर्ट झरेर देखेँ हो नि घाम,
काठमाडौँ चाहिँ 4 महिनापछि काठमाडौँ एयरपोर्ट झरेपछि बल्ल घाम देख्नुभयो।
बल्ल घाम देखे हो, घाम देखेको थिइनँ मैले। यहाँ नेपालमै हामीलाई त्यहाँ गएर त्यो कुवेतीहरूको टोइलेट सफा गर्नुपर्छ अनि हामीलाई यहाँ भारी बोक्दा गिट्टी कुट्दा के लाज, बरु नेपालमै केही गर्ने, विदेश चाहिँ कुनै दिदीबहिनी नजाउनु भन्छु म त।
हो त,
भयो अह म त आज प्लेनमा नि म त्यही भन्दै आएको छु।
विदेश चाहिँ कोही दिदीबहिनीलाई नजानु भन्नुहुन्छ।
म त मेरो छोराछोरी नि बरु अलिअलि लेखाइ पढाइ गरिरहेका छन्, बरु दुःख गरेर पढाउँछु, म त विदेश त छोराछोरी जान्छु भने नि नजा।
एकजना चेलीलाई हाम्रो सधैँ रेस्क्यु गर्ने टिमले आज पनि एकजना चेलीलाई उद्धार गरेको छ र उहाँलाई एयरपोर्टमा एकदम दयनीय अवस्थामा रुँदै आइरहनु भएको थियो। अब उहाँसँग हामी केही कुराकानीमा जोडिन्छौँ। दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै
अलि चर्को बोल्नु न, गाह्रो भइरहेछ
लास्टै गाह्रो भयो नि।
हो? कति भयो हजुर कुवेत जानुभएको?
म गएको 7 महिना।
7 महिना भयो।
हजुर।
घर कहाँ भन्नुभयो अरे?
मेरो घर लमजुङ,
लमजुङ। परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा बाबु नानी म।
दुईटा बच्चा।
हजुर।
छोराछोरी कति उमेरको?
मेरो बाबु 17 वर्षको, नानी 14 वर्षको।
बाबु 17 वर्षको हुँदा पनि कुवेत कमाउन जानुपर्ने, अब त छोराको कमाइ खाने बेला भएर रहेछ नि।
अब त्यस्तै भयो, बाबु नानी पढ्ने बेला, त्यही भएर तिनीलाई पढाउने लेखाउने
छोराछोरीलाई पढाउला भन्ने सपना बोकेर जानुभयो।
सपनाले नै गएको।
श्रीमान कहाँ हुनुहुन्छ?
बुढा नि बाहिरै हुनुहुन्छ, बहराइन।
कुन देश नि? अनि यहाँ छोराछोरी कसको आधार छोडेर हजुर कुवेत जानुभयो?
बाबु नानी एक्लै छन्, बाबु नानी मात्रै छन्।
ए बाबु नानी मात्रै बस्छन्?
हजुर।
हजुरबा हजुरआमाहरू हुनुहुन्न?
कोही हुनुहुन्न, माइतको बुवामा त हुनुहुन्छ। म बिहा गरेर जाँदै सासु ससुरा हुनुहुन्थेन।
हुनुहुन्थेन। अनि कुवेत को मार्फत जानुभयो त हजुर?
म एजेन्ट मार्फत गएको।
कहाँको एजेन्ट थियो?
एजेन्ट यहीँ काठमाडौँ नै बस्नुहुन्छ उहाँ। मलाई पठाउने एजेन्ट चाहिँ दुईवटा हुनुहुन्छ। एउटा चाहिँ घर गोर्खा हो रहेछ।
ए गोर्खाको मान्छेले हजुर चाहिँ जब बाहिर जाने कुरामा मान्छे जोडिन्छ नि, कोही मान्छे सहारा त चाहियो नि त जाने, ल कुवेत जा पैसा धेरै कमाइ हुन्छ राम्रो छ भनेर पठाउने मान्छे हजुरलाई त्यो कुरा ल्याएर सुनाउने मान्छे को थियो?
हजुर। मलाई त्यस्तो कसैले नि त्यस्तो सुनाएर चाहिँ गएको चाहिँ होइन,
के टिकटकमा कहीँ देखेर जानुभयो?
त्यस्तो नि होइन। घरको अलिकति पैसाको कमीले नै अलिक दुःख हुनाले गर्दाखेरि केही हुन्छ कि भनेर नै
त्यो भएर त जानुभयो कि जस्तै कुवेतै जान पर्थेन नि त, दुबई जान पनि सकिन्थ्यो, अरू देश पनि त थिए नि छन त।
अब भन्नाले
हजुर त कुवेतै रोज्नुको कारण के थियो?
हजुर म
कसैले भन्यो कि कुवेतमा पैसा धेरै हुन्छ अथवा केही त भन्यो होला नि त।
त्यही नै भयो। अब मेरो दिदी पनि जानुभएको थियो पहिला।
ए ए ए
अनि दिदीले त अब योभन्दा 4-5 वर्ष पहिल्यै राम्रै घर परेछ, राम्रै कमाउनु भएको थियो, त्यही भएर मलाई नि राम्रै पर्छ कि भनेर बुढासित नि सल्लाह गरेँ।
ए, त्यही देखेर जानुभयो।
राम्रो हुन्छ भने त आफैले बुझ भनेर भन्नुभएको थियो बुढाले त। अलिक दुःख नै भयो, त्यही भएर गएको।
ए, घरको दुःखले विदेश जानुभयो, कुवेतमा झन् धेरै दुःख भयो।
कुवेतमा धेरै दुःख भयो।
ए, अनि हजुरलाई गोर्खाबाट कहाँबाट, गोर्खाबाट के अरे लमजुङबाटै आउनुभयो कि हजुर चितवनबाट कताबाट आउनुभयो काठमाडौँ?
म लमजुङबाटै चितवन आएको, के अरे यहाँ काठमाडौँ आएको।
हजुर।
अनि मैले एजेन्टले भन्यो मैले पासपोर्ट बनाउँछु भन्दा आओ म आफै पासपोर्ट बनाइदिन्छु भन्यो। अनि म आएँ। अनि आएर म 3 दिन बसेँ। 3 दिन बसेर अनि एजेन्टले मलाई पासपोर्ट बनाइदियो 12,000को।
हजुरले खर्च गर्नुभयो कि एजेन्टले गर्यो त्यो पैसा?
एजेन्टले नै गरे हो त्यो चाहिँ, हेर्नु है,
एजेन्टले 12,000 दियो,
उसैले तिरे हो त्यहाँ।
हजुर उसकै मोटरसाइकलको पछाडि बसेर चाहिँ बनाउन जानुभयो?
उसको मोटरसाइकलको पछाडि बसिनँ म, ट्याक्सीमा अर्कै मान्छे पठायो उसले, ऊ गएन।
अँ ए ए ए
अनि त्यहाँभित्र गएर मैले पासपोर्ट बनाएँ शुक्रबारको दिनमा, आइतबार पासपोर्ट आएर सोमबार 5-6 दिन बसेर म पासपोर्ट बनाएर गएँ। अनि पासपोर्ट कस्तो छ, पासपोर्ट राम्रोसित नि हेरेको थिइनँ मैले।
ए
बुढोले भन्नुभयो पासपोर्ट बनायो भन्दा मलाई फोटो खिचेर पठाइदिए भन्नुभयो।
अँ
अनि हतार नगर त, अलि पछि जालास् भनेर भन्नुभएको थियो। अनि मैले दसैँको फुलपातीको 3 दिन अगाडि आएर पासपोर्ट बनाएको थिएँ।
हजुर।
पूर्णियाको भोलिपल्ट तपाईँको भिक्षा आयो ल आउनु भन्यो मलाई एजेन्टले। केही राम्रोसित सोध्न पाएको नि होइन। अनि त्यसो भन्यो, मैले नि बुढोले त मलाई भन्नुभएको थियो राम्रोसित बुझ राम्रोसित बुझ भन। अनि बुढोले भन्दा नि केही हुँदैन, मैले कति मान्छे पठाएको छ, राम्रो छ राम्रो छ भनेर भन्यो एजेन्टले। अनि आएँ म उहाँबाट भिक्षा आयो भनेपछि अनि बुढोले नपत्याएर भिक्षाको पेपर पठाइदिएँ भने मैले एजेन्टलाई पेपर पठाइदियो। अनि म काठमाडौँ चितवनबाट नाइटमा आएर म बिहान
के छ हजुरलाई चितवनबाट काठमाडौँ आउने भाडा पनि एजेन्टले हालिदिएको थियो के थियो?
थिएन, पासपोर्ट बनाउन आउँदा चाहिँ हालिदिएको थियो, पछि चाहिँ हालिदिएको थिएन।
भनेपछि पासपोर्ट बनाउन आउँदा र जाँदाखेरि उसले भाडा दियो।
जाँदा हालिदिए हो, आउँदा हालिदिएन। आउँदा म आएकै आएको थिएँ।
खाना खान बस्न नि पासपोर्ट बनाउँदा एजेन्टले
खाँदा चाहिँ दिएको थियो है, खाना चाहिँ उसैले तिरेको थियो म पासपोर्ट बनाउन आउँदा। विदेश जान आउँदा चाहिँ म चितवनबाट 11 बजे गाडी चढेको थिएँ, बिहान ठ्याक्क 6 बजीतिर आइपुगेको थिएँ। 7 बजे एयरपोर्ट जानुपर्छ भनेर म पानी पनि नखाई म विदेश।
को पुऱ्याउन आयो हजुरलाई? एक्लै आउनुभयो कि?
मलाई घरबाट कोही पनि पुऱ्याउन आएन, बुढासित कन्ट्याक्ट भइरहेको थियो तर मलाई घरबाट पुऱ्याउन चाहिँ कोही आएन।
ए अँ
के अरे पूर्णियाको भोलिपल्ट थियो, बाबु नानी नि बिदामा घर गएका थिए। अनि म आफै एक्लै आएँ चितवन। अनि घरबेटीलाई भने अब 1-2 वर्षमा आउँदिनँ, घरबेटी दाइ मेरो बाबु नानी राम्रोसित राखिदिनु, अब पैसा सैसा घर भाडा चाहिँ बाबाले पनि पठाइदिनुहुन्छ, म नि गएपछि कमाएर पठाउँछु भने हुन्छ, चिन्ता नगर्नु भन्नुभयो। अनि मैले त्यति भरमा बाबु नानीलाई छोडेर गएँ।
यहाँ बस्दा के काम गर्नुहुन्थ्यो?
मैले यहाँ बस्दा त अब त्यही हो, घरमा खेती किसानी गर्ने, त्यही बाबु नानी हेर्ने।
अरू त्यस्तो जागिर पेसा भन्ने केही थिएन कि?
छैन छैन छैन, त्यस्तो पढाइ लेखाइ छैन।
त्यही पनि अब सिलाइ कटिङको काम हुन्छ हजुरको चाहिँ, अब कोही चाहिँ यहाँ चाहिँ त्यो घरहरू बनाउने कामहरू पनि त गर्नुहुन्छ नि, मजदुर काम।
छैन, मैले घरहरू बनाउन पनि गइनँ। मलाई दुःख त मलाई मेरो बुढोले दुःख त कहिले पनि कटाउनु भएको थिएन।
कुवेतीले दुःख दियो।
मलाई मेरो बुढोले दुःख कटाएको थिएन भन्दा नि एक दिन अरूको मेला पनि पठाउनु भएको थिएन क्या।
कठै।
बरु लाउरेको बुढीहरूले दुःख गर्थे, म अहिले त्यही सम्झेर रुन्थेँ कि म त्यहाँ गएर नि। मेरो बुढोले मलाई के भन्नुहुन्थ्यो भने, त माइत पनि दुःख नपाएको मान्छे मसित केही नभएकोसित आइस्, मैले तँलाई मिठो खाना दिन नसके नि अरूको काम गर्न चाहिँ नजा है भन्नुहुन्थ्यो कि। तेरो म जान्थिनँ, म कसैको गाउँमै गएर बुझ्दा पनि हुन्थ्यो, मैले कसैको एक दिन मेला पनि गएको थिइनँ।
श्रीमानको बोली गल्लायो।
मलाई गलो मात्र होइन, अहिले मेरो बुढोले खाइ नखाइ कति दुःख गरेर मलाई घरमा छिटो घरमा आउन पाउँछ भनेर नि मेरो बुढोले कति साथीभाइसित रोइ कराई गरेर पैसा पठाइदिएको थियो त एजेन्टलाई। त्यो एजेन्टले त्यो कुरै सुनेन कि सर, एकचोटि कुरो सुनेन त्यसले, उल्टो झन् पिट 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 भनेर लाउने यहाँबाट फोन गरेर। म मेरो उहाँको कुवेतको साउनी चाहिँ तोपियाको थियो, त्यो साउनीसित साउनीले नि मेरो मोबाइलको वाट्सएप इमो डिलिट गरेर
पर्खनु न थोरै।
उसको नम्बर डाइरेक्ट मेरो बुढोलाई त्यो साउनीको नम्बर पठाइदियो यहाँबाट एजेन्टले, नेपालको एजेन्टले। अनि मेरो बुढोले त्यो कुवेतमा त्यो अफिसको साउनीको मोबाइलमा फोन गर्दा मेरो बुढो बोलिराख्नुहुन्थ्यो। बुढोले त इङ्ग्लिसहरू पनि बोल्नुहुन्छ नि त, अनि बाहिर हिँडिरहने मान्छे अरबी पनि बोल्नुहुन्छ। अनि बुढोको आवाज त बुझ्थेन।
बुढोको कमाइ कति छ त महिनाको?
बुढोको 30-35 हजार छ।
30-35 बहराइन भन्नुभयो होइन?
हजुर।
अब थोरै म अगाडिकै कुरा जोड्छु। हजुर यहाँबाट एयरपोर्टबाट उड्नुभयो जब फुलपातीको भोलिपल्ट कि पर्सिपल्ट, ए पूर्णियाको भोलिपल्ट उहाँ दुबई पुग्नुभयो।
पूर्णियाको भोलिपल्ट पर्सिपल्ट म कुवेत पुगेँ। दुबई वेटिङ थियो, दुबईमा 16 घन्टा वेटिङ बसेर अनि कुवेत पुगेको।
ए दुबई कति घन्टा राख्यो? ए वेटिङमा खानेकुराहरू खान दियो कि?
केही दिएन। हेर्नु हामीलाई यहाँ के भनेर दिएको थियो त्यो एजेन्टले भने $500 दिएको थियो है यहाँ एजेन्टले। दुबई एयरपोर्ट गएर तिमीहरू कहाँ जाने हो भने यहाँ चाहिँ कहाँ जाने हो भन्यो भने यहाँको एयरपोर्टमा चाहिँ दुबई घुम्न जाने एक हप्ताको लागि भन्।
भनेर हजुरले भन्न पर्यो।
अनि कति पैसा ल्याएको छस् भन्दा $500 भनेर देखा भन्यो।
यहाँ सोध्यो कि सोधेन त्यो कुरा?
सोधेको थियो यहाँ, सोध्यो पनि पैसा पनि देखाएको। एउटा दिदी र म थियौँ यो एजेन्टहरूले पठाउने। अनि यहाँबाट गएपछि अनि उहाँ गएपछि साह्रै भयो, उहाँ पुगेर न खाना पाउनु छ न बोलेको बुझ्नु छ, साह्रै गाह्रो भयो। अनि मैले त्यहाँ फ्री वाइफाई हुँदो रहेछ, बुढोलाई फोन गरेँ, भोक लाग्यो, हामीले त बिहान म त नाइटमा आएको, केही किन्न नि पाइएन, त्यस्तै प्लेन चढेर आएको, भोक लाग्यो के गर्ने होला भन्दा म एजेन्टलाई फोन गरिदिन्छु नि त, पैसा छ भने त्यो पैसाले खा भन्नुभयो। अनि बुढोले फोन गर्दा चाहिँ खा $100 पैसा साटेर खा भनेर भन्दो रहेछ बुढोसित।
ए
हामीसित चाहिँ त्यो पैसा चलाउनु हुँदैन है, 500 नै लगाएर तिमीहरू अफिसमा जानुपर्छ, त्यो 500 अफिसमा बुझाउनुपर्छ।
त्यहाँ हजुरले दुबईमा पनि फेरि कुवेत लाने दलाल भेटियो कि सँगै गएको थियो प्लेनमा?
होइन, हामीलाई यहाँबाट जाने टिकट यहाँबाट एउटा पेपर दियो, अनि हामी दुबई गएर 16 घन्टा वेटिङ बस्दाखेरि बल्ल कुवेतबाट हामीलाई टिकट हालिदियो, दुबईबाट कुवेत जाने टिकट हालिदियो।
ए ए ए अनि त्यो त्यहाँ केही खान पाउनु भएन?
अनि छैन छैन छैन,
अनि त्यो $500 सहित कुवेत पुग्नुभयो?
$500 त्यो दिदी र म एउटै एजेन्ट मार्फत एउटै अफिस गएको, उसले 500 मैले 500 लिएर गएको थियौँ, हामीले केही खाएको होइन। त्यो 500मा
अनि कुवेत एयरपोर्ट झरिसकेपछि लिन को आयो, त्यो पैसा कसलाई बुझाउनु भयो?
हामीलाई त्यहाँ झरिसकेपछि त्यही अफिसको तोपियाको भाइ, त्यो तोपियाको अफिसको ड्राइभर उसकै भाइ रहेछ, त्यो आयो लिन, त्यो आयो। अनि त्यहाँदेखि हामीलाई लयो, लगेर आबिस भन्छ उनीहरू बस्ने घरमा लाँदो रहेछ।
त्यो नेपालीको थियो कि त्यहाँको कुवेतीको?
त्यहाँ कुवेती होइन, त्यो तोपियाको रहेछ, त्यो अफिसको मान्छे तोपिया हो, त्यो कुवेती होइन। अनि नेपाली पनि छ दुईवटा त्यहाँ के कुवेतमा अफिसमा दुईजना नेपाली छ, एउटा केटा मान्छे एजेन्ट दलाल नै हो।
त्यो पनि एजेन्टै दलालै हो?
अनि गयौँ, गएर अनि भात खा भनेर भन्यो, अनि भात दियो। त्यहाँदेखि सुत, अब तिमीहरू हिजोदेखि आनिँदो छ सुत भन्यो। त्यो त्यहाँको एजेन्ट अफिसको एजेन्टको बच्चा हेर्ने नेपाली केटी रहेछ, त्यसले तपाईँहरू सुत्नु रे भन्यो। उसले बोलेको त हामीले त नबुझ्ने नि त। अनि सुत्नु रे तपाईँहरू, आज आएको न्यु खदामा सुत्नु रे भन्यो है। अनि हामी त अहिले पो बुझ्यौँ, त्यो बेलामा के भनेको बुझेनौँ। अनि त्यो
न्यु खदमा अरे?
साउनी आएर करायो, अनि बेसी करायो बुझिएन। अनि पछि त्यसले के भन्यो, तपाईँहरूलाई सुत भनेको होइन हामीले अघि नै भन्यो। त्यो यति कराउँदै म सोचेको थिएँ मैले त, ए कति दिदीबहिनीहरू युट्युबमा रुँदै आउने त यस्तै कारणले रहेछ भन्ने सोचेको थिएँ कि मैले त त्यहीँ
ए युट्युब पहिला पनि रोएको त हेर्नु भएको थियो।
हेरेको थिएँ, तर बुद्धि पुगेन के गर्नु है। अनि त्यहाँदेखि 2 घन्टा जति सुतेको थियौँ। अनि ल ल अब काम गर्न जाने हो, रेडी हो भन्यो। अनि गयो, नुहाइ धुवाइ गरेर काम गर्ने घरमा लिन आयो। गएकै दिनमा
अझ मैले थोरै कुरा सोध्दै थिएँ हजुर, त्यो पैसा भात खाएर सुतेपछि भोलिपल्ट बुझाउनु भयो कि जाने बित्तिकै?
जाने बित्तिकै गाडीबाट त्यसको भाइले, ड्राइभर भाइले लिएर गयो। जाने बित्तिकै यो ढोका यहाँबाट कहाँ ब्याग नि बिसाएको थिएन, पैसाले यो पैसा दिइहाल्नुपर्छ भनेर पैसा माग्यो।
पिसा फेर्न नि दिएन, कठै भयो।
अनि दुईजनाले पैसा निकालेर दिएको।
ए त्यति बेला दिसा पिसाबले च्यापे बरु कट्टुमै होस्, पैसा चाहिँ बुझाउनै पर्यो
होइन, त्यस्तो स्थिति त थिएन।
भन्नु त्यति तारन्तार पाऱ्यो कि पारेन?
उसले पैसा चाहिँ मागिहाल्यो क्या, पैसा दिनु रे, पैसा दिनु रे भन्यो त्यो नेपाली केटीले।
हो त्यो भनेको त्यही त भने।
अनि पैसा झिकेर दिइहालेको हामीले।
अनि भोलिपल्ट हजुरलाई चाहिँ को लिन आयो, कसरी के भयो?
होइन, हामी त त्यही दिनमै त्यही होइन होइन होइन, त्यही दिनमै नि हामी दुबईमा राति बसियो, यहाँबाट बिहान गइयो नि, यहाँबाट बिहान गइयो, दुबईमा रातभरि बसियो, 16 घन्टा ड्युटी के अरे वेटिङ पऱ्यो नि त हाम्रो।
राति सुत्नुभयो अनि भोलिपल्ट आयो होला नि? हजुर हजुर।
अनि त्यहाँबाट 10:30 बजे 10:50 को फ्लाइट थियो दुबईबाट कुवेत। अनि गयो, पुग्दाखेरि त्यस्तै 2-3 बजे थियो होला, 1.5 घन्टा जति सुत्यौँ त्यही अफिसमा।
नै खाना खाएर सुत्यौँ भन्नुभयो नि, साउनी करायो। ए दिउँसो 1.5 घन्टा सुत्नुभयो।
हिजो नसुती आएको छ, सुते एकछिन भनेर अनि सुत्यौँ। अनि सुतेँ त्यस पछाडि ल ल रेडी हो अब काममा जाने हो भनेर भन्यो त्यसले।
त्यस पछाडि के भयो?
अनि गइयो, गएपछि त्यो दिदी र म सँगै गएको थियौँ।
अनि एउटा त्यो दिदीलाई छोरी मान्छेले लिन आएको रहेछ, मलाई छोरा मान्छेले लिन आएको रहेछ। अनि त्यो यहाँबाट त्यहाँ दुईवटा नेपाली केटी, केटा र केटी छ क्या अफिसमा, त्यसले भन्यो ल नबोलिकन जे काम लाउँछ त्यो काम गर्ने, काम जस्तो पऱ्यो नि गर है, अफिसमा फर्केर नआइज भन्यो त्यसले। अनि ल ल भन्यौँ। अनि बाहिर निस्किएपछि एउटा एउटा सिम दियो के, त्यो तोपिया अफिसको तोपियाले एउटा एउटा सिम दियो। तर त्यो दिदीको नि तोपिया देशको केटी रहेछ के, त्यो हाम्रो साउनी हामीलाई लगाएर राख्ने अफिसको मान्छे।
तोपिया भने के रहेछ त्यहाँको? ए त्यहाँको सिटी। हजुर अँ।
अनि त्यहाँदेखि त सिम त चलेन, हेर्नु त्यो सिम चलेन। त्यो सिम हालेपछि नै डाटा खोलेपछि चल्ने रहेछ नि त, त्यो चलेन हाम्रो, मेरो चलेन, त्यो दिदीको पनि चलेन भन्थ्यो। अनि घरमा काममा गएको 9वटा बच्चा रहेछ,
बाबा मुसाले छाउरा नि पाउँदैन नेपालमा त्यति त।
अनि बच्चा त्यति धेरै रहेछ। अनि होइन एउटैको।
एउटैको हो कि अरू परिवारको?
अनि त्यो घर काम राम्रो भएन। अनि त्यो साउनी लास्टै करायो, 5 दिन काम गरेर अनि मलाई गाह्रो
ए भन्नाले त्यो 9वटा बच्चा भएको घरमा पर्नुभयो।
भयो।
त्यहाँभन्दा अगाडि जुन त्यो मान्छे लिन आयो त्यति बेला हजुरलाई त्यो तोफियाहरूले जुन चाहिँ पैसा लिएर हजुरलाई बेचेको थाहा पाउनुभयो कि उनीहरूले पैसा दिएर लगे कि हजुरलाई नदिइकन लगे?
त्यो बेलासम्म थाहा थिएन मलाई।
अँ
मैले 2 दिन 3 दिन काम गरेपछि चाहिँ त्यो घरमा मभन्दा पहिला पनि नेपाली काम गर्ने केटी रहेछ क्या, केटी थियो त्यहीँ।
ए अँ अँ।
त्यो केटीले अनि के भन्यो, दिदी आजको आजै त जान्दिनँ, म पनि यसरी नै काम गरेको हो, चिन्ता नगर्नु, बिस्तारै बिस्तारै अब बोल्न नि सिकिन्छ, बेसरी गाह्रो हुन्छ, मैले नि त्यस्तै खपेको किन आएको भन्थ्यो बिचरा।
कहाँको बहिनी थियो? ऊ पनि नेपाल आउनु त खोजिरहेको छैन?
त्यो बहिनी धादिङको, ऊ त 2 वर्ष पुरा भइसकेको।
ए उसले त्यस्तो अब गाली सबै पचिसक्यो।
सबै खपेँ दिदी मैले त के गर्ने, पैसा तिरेर आएको भए जान पाउँथ्यो, फेरि भिक्षामा आएको, घरबाट पैसा तिर्ने नि भएन, त्यही भएर म त अब के गर्ने, 2 वर्ष कति भयो।
हजुरलाई तलब कति भन्थ्यो नि?
म 110 केडी भन्थ्यो।
110 केडी भन्थ्यो।
यहाँ त्यही अफिसमै त्यो मलाई लिन आउने साउकै अगाडि त्यो नेपालीले तपाईँले 110 केडी पाउनुहुन्छ है स्यालेरी भन्थ्यो।
अनि त्यो हजुर 5 दिन काम गरे सर्नु, 5 दिनको पैसा पाइँदो रहेछ कि पाइँदो रहेछ?
नै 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 5 दिन काम गरेर म आफिस आएँ। आफिस आउँदा आफिसमै नि त्यसले मलाई 2 झापट हान्यो त्यो तोपियाले।
कसले? अँ
त्यहीँबाट एजेन्टलाई फोन लायो, कस्तो मान्छे पठाएको तैँले, काम गर्न पठाएर काम नगर्ने भनेर भन्यो। अनि त्यसले भन्यो मलाई काम गर्न गएको तिमीहरू किन काम नगर्यो, किन फर्केर आएको भन्यो। अनि मैले काम त गरिराखेको थिएँ, साह्रै धेरै फ्यामिली रहेछ, गाह्रो भयो, मैले त जानिनँ, कुबेटीको खाना पकाउन लायो, मलाई आएन के, मलाई त खाना पकाउन आएन दाइ, म त सक्दिनँ भनेर भने। ल अब अर्को काममा लगाइदिन्छ जाऊ भन्यो। अनि बसेँ 9 दिन बसेँ म अफिसमा।
अफिसमा बस्नुभयो काम नगरी?
9 दिन बसेँ, 9 दिनसम्म यति कराउने यति कराउने। अनि बिहानको खाना दिउँसोको 2 बजे त्यो साउनी आएपछि त्यसलाई दिएर दिन्थ्यो। त्यो नेपाली नि खै कस्तो, विदेश गएपछि नेपाली पनि त्यस्तो हुँदो रहेछन्। त्यो बच्चा हेर्ने त नेपाली नै थियो, मिठो नमिठो पेटभरि भात पनि नदिने त्यसले है, सानो भाँडामा भात पकाउने अनि यति यति हालेर दिने गऱ्यो। 9 दिनसम्म त्यस्तो खपेँ। अनि काममा पठायो, काममा गएँ, काम गरेँ मैले 22 दिन काम गरेँ हेर्नु है। 22 दिन काम गरेपछि गाडी लिएर गएँ कि तिनीहरू, गाडी लिएर बिहान गयो। म त के सोचिरहेको थिएँ मेरो सिम चलेको छैन, मोबाइल पो बिग्रिएको हो कि सिम पो बिग्रियो बा, त्यो बेलासम्म घरमा कन्ट्याक्ट छैन है, मऱ्यो बाँच्यो थाहा छैन। अनि लास्टै भयो। अनि त्यो
त्यो भने पछाडि हजुर गएको लगभग 22 दिन, 22 र 9 1-1.5 महिनै कन्ट्याक्ट भएन परिवारसँग?
मऱ्यो बाँच्यो थाहा थिएन, कहाँ मोबाइलै त नचल्ने कहाँबाट हुनु।
श्रीमानलाई पनि थाहा छैन? होइन होइन, श्रीमान पहिला एजेन्टसँग त कन्ट्याक्टमा हुनुहुन्थ्यो होला नि?
यहाँ एजेन्सी त सोद्धा एजेन्टले चाहिँ ए ठिक छ तेरो बुढी भनिदिँदो रहेछ उसले। अनि एजेन्ट मसित नि बोलेको छैन, बुढो नि मसित बोलेको छैन। अनि घरबाट छोराछोरीले फोन गरेछन्, मेरो त बाबु 12 पढ्छ, नानी 11 पढ्छ, हाम्रो त मम्मी कन्ट्याक्ट बिन हुनुभयो, कहाँ गएको तपाईँलाई त थाहा हुन्छ, मेरो मम्मी कहाँ छन्, तेरो मम्मी एकदम सही सलामत छ, केही भएको छैन भन्दै उसले त आशा देखाउँदा राख्दो रहेछ। अनि ठ्याक्क तिहार आयो, तिहार आएपछि मैले त्यो बहिनीलाई भने आज त मलाई लास्टै गाह्रो भयो, सधैँ त म हुन्थेँ चाडबाडमा, आज त बच्चा बच्ची मात्रै, न कोही छ न कोही छ, एकचोटि तिम्रो मोबाइलबाट मेरो बुढोको नम्बर हालेर वाट्सएप खोलेर एकचोटि फोन लगाइदेऊ न भने।
त्यो फेयाहरू चाहिँ बाहिर गए पछाडि चाहिँ त्यहाँ कन्ट्याक्ट हुने मौका मिल्यो।
होइन म 22 दिन काम गर्ने घरमा, 22 दिन काम गर्ने घरमा तिहार आएको।
ए अँ अँ। त्यो घरमा पनि नेपाली थियो अर्को?
नेपाली थियो, धादिङकै एउटा बहिनी थियो, 2 वर्ष कटाएको बहिनी थियो नि त्यो घरमा नि।
ए अँ अँ।
धादिङको हो। अनि त्यो
उसलाई फेरि फोनमा कुरा गर्न दिँदो रहेछ, हजुरलाई नदिएको कि के त त्यहाँ?
मलाई त काम गर्ने घरमा त फोन त दिन्छ, मेरो त सिम चलेन नि त। अनि सिम किनेर हाल्नलाई पनि पासपोर्ट चाहिँदो रहेछ, त्यहाँको आगामा कार्ड चाहिँदो रहेछ।
चलेन मोबाइल। हजुर हजुर।
अब मेरो त त्यो आगामा पनि बनेको थिएन। अनि पासपोर्ट त झन् एयरपोर्ट गएपछि नै हामीसित हुँदैन।
ए, उनीहरूले कब्जा गरिसक्छ।
आज आउने बेलामा त्यो तोपियाको भाइले एयरपोर्ट आएर बल्ल दिएको त मलाई त पासपोर्ट त।
ए ए ए।
मैले 7 महिनासम्म मेरो पासपोर्ट देखेको थिइनँ। अनि त्यहाँदेखि त्यस्तो गरायो, त्यहाँदेखि 22 दिन काम गरायो। अनि उनीहरू गयो क्या बिहानमा गाडी लिएर त्यो तोपिया गयो त्यो केटी त्यहीँ। अनि बेलुका त मलाई त के भन्यो त्यो साउले, साउ साउनी राम्रै थियो त्यहाँको त, साउ साउनी राम्रो थियो, तर मैले डराएर भन्न सकिनँ, मेरो मोबाइलमा वाइफाई हालिदियो भन्न नि सकिनँ, मोबाइल चल्दैन नि भन्न सकिनँ, उनीहरू बोलेको पनि नबुझ्ने। अनि त्यो बेलुका त मलाई त साउले त के भन्यो, बाई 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 भन्दै अनि पुऱ्याउन आयो अफिसमा। अनि किन पुऱ्याउन आयो त्यो मलाई थाहा भएन। अनि मैले त्यो नेपाली दुइटा छ नि त अफिसमा, त्यसलाई सोधेँ किन त दिदी मलाई पुऱ्याउन आएको, मलाई त त्यो घर ठिक थियो, मलाई किन पुऱ्याउन आएको, काम पनि राम्रै थियो, बिस्तारै बिस्तारै जान्छ नाति भन्दै काम गर्न लाउँथ्यो, नेपाली थियो, बोल्न पनि मलाई नेपालीसित ठिक भएको थियो भनेको त हामीले भनेको जति पैसा नि दिएन, त्यही भयो भने माथि नि फेरि तिमीलाई त 90 केडी मात्रै दिन्छु भन्यो पैसा, त्यही भएर बोलाएको, हामीले नै बोला हो भनेर भन्यो त्यसले। अनि तपाईँहरूले कति पैसा माग्नु भयो त, मलाई 90 केडी भए पनि बरु मलाई काम सिक जान्ने थिएँ, घर ठिक थियो क्या दिदी, पहिलो घरमा त्यस्तो थियो भन्दा त्यहाँदेखि त्यो दिदीले के भन्यो, नकरिकन गएर चुप्प लाएर बसमा भनेर भन्यो। अनि त्यो तोपियाले सुनो गिरगिर सुनो गिरगिर भनेको भने गऱ्यो, के भन्छ अब त नबुझ्ने। अनि कराएको कराई गऱ्यो, यत्रो यत्रो आँखा हेरे। अनि गयो बेलुका अफिसमा गएपछि यति करायो, त्यो दिनमा त पिटेन। अनि भोलि होइन 3 दिनमै फेरि काममा लगायो हेर्नु है, अर्को घर, मैले 9 घर फेरेको, अर्को घर लयो, अर्को घर लगेपछि फेरि उनीहरूले लिन गयो, भनेको जति पैसा दिएन अरे के साउले, हामीलाई जुन किनेर लान्छ नि उनले भनेको जति पैसा दिएन भने फिर्ता ल्याउँदो रहेछन् क्या उनीहरूले।
अर्को घर सरिसक्नुभयो। बाबा। अब ठिक छ, यो नौ नौ घर फेरिँदाखेरि सबै घरमा काम गर्ने तरिका एउटै हुँदो रहेछ कि फरक फरक के हुँदो रहेछ काम?
मान्छे फरक हो, काम त उस्तै हो, जुन घरमा पनि राति 2 बजे 1 बजे सुत्ने हो, बिहान 6 बजे अलरेडी उठ्नै पर्छ।
कुवेतमा काम एउटै? राति 2 बजीसम्म के काम गर्नुहुन्थ्यो?
उनी अब यस्तो हुन्छ नि, उनीहरू अब बिहान सबेरै उठेर जागिरे हुन्छन्, जागिरमा जान्छन्, दिउँसो सुत्छन्, बेलुका ढिलासम्म उनीहरू कुरा गर्दै चिया खाँदै सबै बस्छन्। उनीहरूले सब खाएको भ्याएर धोएर सुत्नुपर्छ नि त, हामी त हामीलाई निद्रा लाएर सुत्नु पाइँदैन नि।
अहिले कुवेतमा सबै अहिले निस्किँदाखेरि खाना पकाउन सक्ने भएर निस्किनु भयो कुवेतीलाई?
नाइ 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 नाइ, मैले पकाउन सकिनँ। अनि त्यसपछि म आएँ, 4-5 घर त्यस्तै त्यस्तै काम गर्दै आएँ, काम गर्दै आएँ, पैसा 1 रुपियाँ दिएन। अनि 6 घर हुँदाखेरि मैले यहाँ एजेन्टलाई फोन गरेँ, यत्रो काम गरेको पैसा अलिअलि मलाई बरु नदिए पनि मलाई एउटा सिम किनेर हालिदिए भन्न, म मेरो घरमा मेरो छोराछोरीसित बोल्छु, म कसैसित नबोले मेरो छोराछोरीसित बोल्छु, म त लास्टै भइसकेँ भन्दा उसले त्यो के भन्थ्यो, ल ल भरे हालिदिन्छ, ल ल भोलि हालिदिन्छ भन्यो यो एजेन्टले बुढोलाई। अनि मैले बुढोलाई नि भने, तपाईँले भनेको सुन्छ कि भनिदिनु न, मैले भनेको सुन्दै सुन्दैन एजेन्टले भन्दा बुढो सानी ल हुन्छ हुन्छ भन्ने, हुन्छ हुन्छ भन्ने, टार्ने हुन्छ भन्ने, टार्ने गऱ्यो। 7-8 घरको 8 घर काम गरेर म अफिस आएर बसेँ, म 17-18 दिनै बसेँ। 17-18 दिनै बस्दा दिनकै यत्रो कुरामा नि उनीहरूको अफिसको रिस पनि आएर हामीलाई पिट्ने क्या त्यसले, उसको बाहिरको रिस पनि आउने अनि सिधै आउने हामीलाई पिट्ने।
हजुरलाई त्यत्रो घर फेर्दा कुन घरको साउले बढी पिट्यो?
घरमा त कसैले पिटेन, एजेन्टले अफिसमा पिट्ने हो।
ए, कसैले पिटेन, अफिसमै पिट्यो। ए।
घरमा त अहिले लास्टको घरमा त झन् मैले 2.5 महिना काम गरेँ, यस्तो राम्रो साउसाउनी थियो, राम्रो साउसाउनी थियो। म त्यो घरबाट म नआउने मान्छे हो, म बिरामी भएँ, म बिरामी भएर अनि हस्पिटल लग्यो बिचरा, धेरै हस्पिटल लग्यो मलाई, दिनकै हस्पिटल लग्यो।
के को बिरामी हुनुभयो?
त्यो साउको बुढी डाक्टर नि आफै, अनि उसले कहिले के गर्ने कहिले घरमै सुई लाउने दुखाइ कमको गर्दै राख्यो। लास्टमा मलाई हस्पिटल लाँदा पस्तारी देखायो। अनि पस्तारी देखाउँदाखेरि पस्तारी चाहिँ पिसाब नलीमा छ, अपरेसन गर्नुपर्छ भन्यो।
उता खर्च धेरै लाग्ने भयो।
खर्च होइन, उसले भन्थ्यो तेरो आफन्ती कोही छ यहाँ, तेरो आफन्ती कोही छ भने कि त्यहाँ गएर बस कि यहीँ बस, म अपरेसन गरिदिन्छु भनेको थियो मलाई त्यो साउनीले चाहिँ। अनि मैले सोचेँ भो बरु म जान्छु, 2.5 महिना काम गरेको पैसा भएपछि त बरु म जाने त पैसा पुग्छ कि भन्ने सोचेको थिएँ मैले।
9 महिनामा कति पैसा कमाउनु भयो?
कति पैसा कमाउनु, मैले एकचोटि बाबुलाई मैले 2.5 महिनाको पैसा चाहिँ पाएको है, झुट बोल्न हुँदैन। त्यो मैले गएको घरको काम गर्नेहरूले म 15 दिन हुँदा उनीहरूको महिना मरेको रहेछ। त्यो साउनीले अरूलाई पैसा दिने तँ त हेरेको हेरे हुन्छस्, 15 दिनको स्यालेरी लि भन्यो बिचरा। 15 दिनको स्यालेरी 55 केडी दियो उसले मलाई। त्यो 55 केडीले मैले एउटा सिम किनेँ 7 केडी हालेर, अनि एक जोर कपडा किनेँ। अनि अफिसमा त कपडा च्यातेर फाल्दै थियो नि त सबै, लाउने कपडा थिएन।
बिचरा के भएर च्यात्यो नि त्यहाँ?
यो जुत्ता त अरूले दिएर लाएर आएको छु, अब के कुरा गर।
ए जुत्ता पनि अरूले दियो।
अनि त्यस्तो गरेँ। अनि मैले कति पठाएँ बाबुलाई भने 20 केडी बाबुलाई पठाइदिएँ, छोरालाई पठाइदिएँ। अनि कति भयो बाबु भन्दा 8000 कति पो भयो मम्मी भन्थ्यो।
ठिक छ। अनि त्यो फियाले हजुरलाई कहाँ कहाँ पिट्यो, कस्तो बेलामा पिट्यो?
कहाँ भन्नु, बेसरी पिटेको त्यसले मलाई। एक दिन त झन् मेरो बुढोले पनि थाहा पाएर नि बुढो आत्तिएर पैसा पठाइदिनु भयो के, किनभने बुढोले फोन गर्नुभएको थियो त्यो तोपियालाई। अनि मेरो बुढोले जबरजस्ती नै भन्नुभयो कि त्यहाँबाट एकचोटि मेरो बुढीलाई दे नि त म बोल्छु भनेर भन्नुभयो। अनि त्यसले मलाई फोन दियो। फोन दिएर अनि म लास्टै गाह्रो भइरहेको थियो नि त, औषधि नि नपाउने, त्यहाँ खाना नपाउने, लास्टै गाह्रो, पेट दुख्ने त्यस्तो भएको थियो। अनि मैले बुढोलाई के भनेँ भने, बुढो म त लास्टै गाह्रो भयो, अरूभन्दा नि बच्चाहरूको बिजोग हुन्छ। त्यसले मलाई के भन्ने, दिनकै आएर बेलुकामा कति नेपाली मरिरह तँलाई थाहा छैन, कति नेपाली मरिरह, तँलाई यहाँ कुटेर मारे पनि नेपालमा 6 महिनापछि जान्छ, तँलाई कसले के गर्छ भन्ने मलाई त्यो तोपियाले ए मार्च त्यस्तो भने।
मार्छु पनि भन्नुभयो।
अनि त्यसो भनेर मलाई झ्याम झ्याम हान छोरी मान्छेले।
छोरा मान्छेले पिट्यो कि छोरी मान्छेले?
अनि त्यसले झ्याम झ्याम पिट्दाखेरि मेरो बुढो मेरो हातमा फोनमा, म त्यही तोपियाको फोनमा मेरो बुढोसँग बोलिरहेको थिएँ। बुढोले थाहा पाएर पिट्दो रहेछ भन्ने बल्ल विश्वास भयो नि त बुढोलाई। अनि त्यहाँदेखि बुढोले 6 दिनको दिनमा पैसा हालिदिनु भयो क्या उताबाट, पैसा 6 दिनको दिनमा पैसा हालिदिएँ भनेर। अफिसमा साथीहरू आउँछन् क्या, यस्तो काम गर्ने साथीहरू कामबाट फर्केर आउँछन् नि त, काममा जान्छु भन्यो भने दिनमा 1 घन्टा मोबाइल दिन्छ, घर जान्छु भन्यो भने दसैँ महिना बसे नि मोबाइल छुन दिँदैन हेर्नु।
ए काममा जान्छु भन्यो भने घर परिवारसँग कुरा गर्न पाइयो।
1 घन्टा मोबाइल दिन्छ, त्यो बेलामा पाइयो। अनि म त घर जान्छु भनेको मलाई त मोबाइल छुनै दिएन हेर्नु, छुनै दिएन। अनि मैले लुगी लुगी, कुनै साथीहरू त मिल्ने हुन्छन्, कुनै त मिल्दैनन्। अनि त्यो साथीहरूसँग लुगी लुगी फोनमा बोल्न मिल्दैन। मैले बुढोलाई म्यासेज गर्यो, अनि म हो है के गर्यौ, पैसा पठायो कि पठाएनौ, म आउन म गाह्रो भयो मलाई के गरौँ भन्दाखेरि अनि बुढोले मैले पैसा पठाइसकेको छु, त टेन्सन नगर, मैले एजेन्टलाई कुरा गरिरहेको छु, केही गर्दा भएन भने म मिडियामा जान्छु भन्नुभयो। अनि बुढोले पैसा पठाएको अस्तिको उमा 13 तारिकमा 2 महिना भएर यति आइसकेको, यति आयो। उसले मलाई पठाउने कुरै गरेन हेर्नु, पठाउने कुरै गरेन मेरो बुढोले। अनि मिडियामा फोन गर्नुभयो।
हजुर हजुर।
अनि त्यो बहिनीसित मैले भनेँ, मोबाइल लुगाएर बोलेँ मैले, मोबाइल लुगाएर बोल्दाखेरि के भयो बुढो भन्दा त्यो हिमालले जहिले कुरा मात्रै सुन्छ, ल ल भन्छ, ल ल भन्छ, ल ल भन्छ, खै तिनीहरूबाट निकाल्दा जस्तो लागेन हेर, मैले मिडियामा फोन गरेको छु, एक हप्ता हेर भाइ, नत्र म हामी उद्धार गरिदिन्छौँ भनेर भनेको छ, टेन्सन नगर, टेन्सन नगर, झन् बिरामी मान्छे झन् बिरामी हुन्छ भनेर भन्नुभयो बुढोले। अनि त्यसो भनेपछि म त एक हप्तामा निकालिदिन्छ होला नि त भने। एक हप्ता त्यस्तो एक हप्ता त कति गयो गयो, हप्ता जान्छ, 15 दिन जान्छ, गर्दा गर्दा 3 महिना बित्यो। 3 महिना बितेर नि आज यत्रो दिन आइसक्यो कि 3-4 दिनले त 4 महिना पुगेन नि। म त्यत्रो आवेश बसेँ, त्यो एजेन्टले एकचोटि फोन गरेन, एकचोटि फोन गरेन। ऊ त्यो
दिदी त्यस्तो बेला कसको याद आउँदो रहेछ? एकदम
मलाई कसैको याद आएन सर। मेरो बुढोले कति दुःख गरे, बुढोको नि याद आयो, तर मलाई धेरै बच्चा बच्चीको याद आयो साह्रै। मलाई मेरो छोरा र छोरीको याद आयो। मलाई सबैभन्दा ठुलो नै बच्चा बच्ची हो रहेछ।
सम्झेर रुनु भयो कुनै बेला बच्चा बच्चीलाई?
म कति रोएँ, चाडबाड आउँदा पनि म मेरो बच्चा बच्ची सम्झिन्थेँ, तिनीहरूको बच्चाहरू देख्दा नि म मेरै बच्चा सम्झिन्थेँ। तिनीहरूले उनीहरूको बच्चा त्यो अफिसमा मैले उसको बच्चा त्यति माया लाग्थ्यो, मैले त्यसको खुट्टै समातेर please madam one call on baby, no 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 एकचोटि फोन हान्दैन त्यसले मेरो बच्चाहरूलाई, एकचोटि फोन हान्दैन। म लुगी लुगी त्यहाँ आउने दिदीबहिनीहरूसित फोन मागेर फोन हान्दा मेरो छोराले भन्थ्यो, मम्मी तपाईँ त नेपालै आउनु पाउनु भएन भने के गर्ने त, न लिन आउन मिल्छ त्यहाँ, न कोही छ हाम्रो त्यहाँ, कसो गर्ने मम्मी, तिनीहरू त मान्छे खतम रहेछ भन्यो। बुढोले कति कोसिस गर्यो, मेरो बुढोले धेरै कोसिस गर्यो, धेरै कोसिस गर्दा नि एजेन्टले कुरै नसुन्ने
जिउँदो फर्किन्छु भन्ने लागेको
थिएन। मलाई त जिउनु त एक बिहानसम्म थिएन मलाई। अनि मैले हिजो जेसुकै होस् यसले मलाई दिनकै पिटेको छ, दिनकै पिटेको छ, बरु पिटे नि पिटोस् भनेर मोबाइल राखेको ठाउँ देखेको थिएँ। मैले मोबाइल निकालेँ, मोबाइल निकालेर अनि फोन गरेँ मैले बुढोलाई, डाइरेक्ट फोन गरेँ।
थियो।
त्यो बच्चा हेर्ने नेपाली केटी त्यही थियो। मैले बुढोलाई छिटो छिटो फोन गरेर अनि के अरे नि पैसा हालेको कति दिन भयो, मिडियालाई फोन गरेको कति दिन भयो, मिडियामै बल गर, अब पैसाको माया नगर, मलाई बरु नेपाल मात्रै निकालिदेऊ, अरू केही नगर, जेसुकै होस् जेस भनेर भने। अनि हिजो बिहान चाहिँ टिकट हालिदिएको छ हेर भनेर भन्यो। अनि टिकट पठाइदियो रहेछ। त्यहाँदेखि त्यो नेपाली केटीले डाइरेक्ट फोन गर्यो त्यो तोपियालाई। आयो त्यो आत्तिँदै अफिसबाट आएर आउने बित्तिकै ढोकैबाट आएर पिटेको मलाई त्यसले,
कहाँ पिट्यो त्यति बेला?
ढोकैबाट आएर पिट्यो। अनि म त सोचेको थिएँ त्यो पनि नेपाली केटी, त्यो नि एउटा बच्चाको आमा। मैले त तर नेपाली पनि नेपाली नहुँदो रहेछ, विदेश गएपछि त त्यसले नि यति कुरा लाएर पिटेको।
उल्टो तोफियालाई कुरा लाउने, हजुरलाई पिट्ने।
हामीले त अरबी बोल्न नआउने नि त, उसलाई त बोल्न आउने, उसले त जे मन लाग्यो त्यही भनिदिने, त्यस्तो गर्ने। तर त्योलाई पनि त मलाई जस्तो हुनु परोस् क्या। त्यसले यति कुरा लाउने, मलाई मात्र होइन कति दिदीबहिनीलाई कुरा लाएर पिट्न लाउँछ त्यसले त्यो अफिसमा। तर त्यहाँ दुईवटा नेपाली छन् एजेन्टहरू, यहाँबाट गएर त्यहाँको अफिसमा बस्ने, त्यो अफिसको मान्छेहरूलाई पनि कारबाही गर्नुपर्छ क्या। नेपाली नै भएर के नदिउन् तिनीहरूले, दुःख गर्न गएको बरु हामीले दुःख गर्ने हो, हामीले मान्छे मारेर गएको चोरेर गएको त होइन नि त। किन तिनीहरूले हाम्रो घरको जहाँ फ्यामिलीसित पनि कन्ट्याक्ट बिन गरिदिन्छन् क्या त्यहाँ। खानाको पनि तिमीहरू काम त गरेको छैन, के खान पाउँछु भन्छ तिनीहरूले, यति टर्चर दिन्छन्, यति टर्चर दिन्छन्। उसको टोयलेट सफा गर्छ हेर्नु, हामीले सफा गरेर आउने बित्तिकै त्यो नेपाली केटी गएर फोहोर गर्छ, अनि त्यो तोपी आएर हामीलाई पिट्छ।
गर्छ फेरि चाहिँ भागीदार हजुर हुनु पर्यो।
हेर्नु फेरि हामीले होइन भन्न पाइँदैन त्यहाँ।
ए
त्यस्तो कस्तो गर्छन् तिनीहरूले लास्टै।
अनि कहिल्यै टोयलेटको पानी खाएर चाहिँ बस्नु पर्यो?
टोयलेटको पानी त म खाइनँ, नखाएको कुरा, तर भोको चाहिँ धेरै बसियो।
जुठो खानु पर्यो कि परेन? कुवेतीको घरमा काम गर्दा, अफिसमा बस्दा?
घरमा काम गर्दा त अब यस्तो हुन्थ्यो, फिलिपिनी भए पनि श्रीलङ्कै भए पनि तिनीहरूले पनि जुठो नखाने, उनीहरूले खाना पहिल्यै झिकेर राख्थे, खाना मिलेर नै दिन्थे। घरमा त ठिक थियो, अफिसमा यहाँबाट पठाउने एजेन्टले के भन्ने, यो यहाँको मेरो एजेन्टले त त्यहाँ पिट्ने कुट्ने गर्न तिमीहरूले एक दुईचोटि डराउँछ अनि घर जान्छु भन्दैन, काममा जान्छ भनेको यहाँको एजेन्टले।
हजुरहरूलाई पिट भनेको।
मेरो कानले सुनिरहेको छु त्यस्तो भन्यो त्यसले। अनि त्यत्रो पैसा दिएको छ, त्यत्रो पैसा हालेको बिल छ, पैसा हालेको बिल छ, मेरो बुढोले पैसा हालेको बिल छ।
भाउचर छ।
त्यो एजेन्टले के भन्ने मलाई, त्यो त्यहाँ छ दुईवटा नेपाली, त्यो दुइटाले ओए मिडियामा फोन नगर है, तैँले मिडियामा फोन नगर। मैले किन गर्नु पर्यो, त्यत्रो पढेको छोराछोरी छन्, घरमा कन्ट्याक्ट नआएपछि त बच्चाहरू त गइहाल्छन् नि।
हो हो।
अनि अति नै भयो। अनि यहाँबाट एजेन्टले पनि के भन्ने, 5 दिन भन्ने, 10 दिन भन्ने, हप्ता दिन। अनि फेरि मेरो छोराछोरीलाई त के भनिदिँदो रहेछ, तेरो आमालाई यो बाह्र टिकट दिन्छ है, त्यो बाह्र टिकट दिन्छ है भनिदिने। बच्चाहरू त्यत्तिकै आत्तिएर बसेको बच्चाहरू,
छोराछोरीलाई मरिसक्यो भन्ने खबर त सुनाएनन् कसैले?
छोराछोरीसित बोल्न पाए पो कसले सुनाउने।
नै नै त्यही त, हजुर चाहिँ लामो समय सम्पर्क हुनु भएन नि आफ्नो बच्चा बच्चीसँग।
तर मेरो आफन्तीसित त म आजसम्म सम्पर्कमा छैन।
कठै भएर। माइत बुवा आमा हुनुहुन्छ?
म बुवाआमा हुनुहुन्छ नि,
बुवा आमाको कतिको याद आयो, अहिलेसम्म बोल्न पाउनु भएको छैन।
कसैसित पनि बोलेको छैन।
कुवेतीले जति रोयो त्यति पिट्छ भन्छन् नि हजुर।
कुवेतीले पिट्दैनन्, कुवेतीले त घरमा काम गर्नेले त बरु उनीहरूलाई काम मन पर्दैन अफिस ल्याइदिन्छन्। कुवेतीलाई त म त नराम्रो त भन्दिनँ। एजेन्ट
नेपाली एजेन्टै नेपालको त्यहाँको काम गर्ने नै खराब हो।
यहाँको एजेन्ट र त्यहाँको एजेन्ट मिलेर हामीलाई त पैसामा बेच्ने क्या, यति पैसा दिन्छ त उनीहरूको खुसी पर्छ त त्यो घरमा काम गर्न दिने, नत्र त त्यो घरको साउ साउनीले हामीलाई मन पऱ्यो नि उनीहरू गएर लिएर आउँछन्।
अनि मान्छे अलिकति राम्रो चडक्क परेको देखे कुवेतीले अलिक धेरै पैसा हालेर चाहिँ किन्छ भन्ने।
त्यो चाहिँ होइन सर, यस्तो हो, कुवेतीले चाहिँ जो काम गरिरहेको छ, काम गर्दा जसले मुख फर्काउँदैन त्यसलाई चाहिँ माया गर्छन् कुवेतीले। राम्रो नराम्रो त्यो मलाई थाहा भएन। मलाई त मैले अब यहाँ नि कामै गरेर गएको मान्छे मन पराउँथे, भाँडाहरू राम्ररी धुँदा जयन जयन भन्थे, ठिक छ राम्रो छ, आज नजाने नि भोलि जानिन्छ, टेन्सन नगर भन्थ्यो। कुवेतीले त माया गर्थ्यो मलाई। यो एजेन्टहरूले नै हो, त्यहाँ छन् दुईवटा एजेन्ट, अनि एउटा तोपिया तिनवटा, अनि यहाँको दुईवटा एजेन्ट, यिनैले हो, यिनैले नै हो।
त्यहाँ अनि हजुरलाई चाहिँ कुवेतीको घरमा जाँदा काम गर्दाखेरि उनीहरूले कपडा ड्रेस दिए कि उनीहरूको ड्रेस लाएर काम गर्न पाउनुभयो कि आफ्नै कपडा लाउनु भयो कि के गर्नुभयो?
उनीहरूले नै दिएथे, उनीहरूले कपडा दिन्छन्।
ए के छ त्यहाँ पनि मुख छोपेर अनुहार हेर्न मिल्ने नमिल्ने हुन्छ?
छैन छैन छैन, त्यस्तो थिएन। दुईवटा घरमा चाहिँ टाउकोमा बाँध भनेर लगाएको थिएँ, अरू घरमा त्यस्तो थिएन।
कुवेतको चाहिँ घरमा बस्दा छोरा मान्छेबाट केही दुर्व्यवहार भोग्न पर्यो हजुरले?
नै नै त्यस्तो केही नै भएन, त्यस्तो थिएन, त्यस्तो भएन।
केही पनि भएन।
एजेन्टले नै साह्रै गर्यो। यो एजेन्ट म जस्तो रोएर बस्ने दिदीबहिनी त्यो आफिसमा कम्तीमा पनि 100-150 जना छन्,
त्यत्रो मान्छे छ
त्यति मान्छे छन्। तिनीलाई त म त के सोचेको बिहान प्लेन चढ्दा नि, मैले त नसोचेकै भयो प्लेन चढ्न पाएँ। त्यो दिदी बहिनी कति रुँदैछन् बिचरा, कति रुँदैछन्। एउटा दिदी मऱ्यो या बाँच्यो थाहै छैन बिचरा। त्यो दिदी यति उसको मोबाइलमा नजान्ने थियो बिचरा। मैले उसको मोबाइलमा लुगी लुगी मैले मेरो छोराछोरी बुढोसित बोल्न पाउँथेँ।
कठै भयो।
त्यो दिदी त्यो घरबाट भाग्यो भनेर भन्छ उनीहरूले, न त्यो दिदीलाई मार्यो न त्यो दिदी अन्त भाग्यो, थाहा छैन आजसम्म बिचरा।
कति समय भयो नि
त्यो दिदी त्यसरी भागेको भइसक्यो 2 महिना।
है त्यो बेला। अनि त्यत्रो धेरै मान्छे एउटै अफिसमा कसरी सुताउँथ्यो, कसरी खानुहुन्थ्यो हजुरहरू, नुहाइ धुवाइ कसरी गर्नुहुन्थ्यो?
नुहाइ धुवाइको कुरा नगर्नु, खानाको पनि अब खाना पेटभरि दिँदैन, त्यही हो। त्यहाँको रोटी दिन्छ, चिया दिन्छ, कहिलेकाहीँ अब उनीहरूले खाएको बच्यो भने खाना खान पाइयो। अब उसको घरमा बस्ने काम गर्नेले त खान्छन्, हामीलाई त त्यस्तो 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 छैन।
अफिसमा त त्यो सुविधा छैन, त्यस्तो सुविधा छैन है के?
राति राति नि पिटेर यो आफिसबाट अर्कोमा लान्छ, अर्कोबाट अर्कोमा लान्छ। उनीहरू त्यो आफिसमा त्यस्तो गर्छ। घरमा त त्यस्तो गर्दैन नि। घरमा त बरु उनीहरूलाई मन परेन भने
अफिस फिर्ता पठाइदिन्छ
आफिस ल्याइदिन्छ। अनि उनीहरूले भन्छ हामीले पैसा आफिसमा दिएको छ, पैसा माग है, तैँले दुःख गरेको छ भन्छ। आफिसमा आएपछि यति दिन काम गरेको नि कहाँ पाउँछ तिमीहरूले पैसा भन्छ, दिँदैन।
कुवेतीले पैसा अफिसमा बुझाउँछ तर
हामीले देख्ने रे, हामीले देख्ने रे, हामीलाई पैसा दिएर लिएर जान्छ नि।
अनि कुवेतमा अब एउटै कोठामा लामो समय बस्न पर्यो, कति समय घाम देख्न पाउनु भएन?
मैले त आज 4 महिनामा घाम देखेँ।
आज 4 महिना पछाडि बल्ल घाम देख्नु।
4 महिनामा मैले घाम देखेँ। मैले यति पिडारी रुँदै बसेको थिएँ।
कुवेतमा घाम त लाग्छ नि, हजुर पो भित्र भएर नदेख्नु भयो होला नि।
घाम त लाग्यो होला नि। बिहान म प्लेन चढ्ने बेलामा अब राति नै चढे हो, रातिको 3 बजी चढे हो।
कहाँ आएर देख्नुभयो 4 महिनापछि घाम?
मैले त यहीँ एयरपोर्ट झरेर देखेँ हो नि घाम,
काठमाडौँ चाहिँ 4 महिनापछि काठमाडौँ एयरपोर्ट झरेपछि बल्ल घाम देख्नुभयो।
बल्ल घाम देखे हो, घाम देखेको थिइनँ मैले।
अत्याधिक पीडा भयो। अहिले पनि कतै हजुरलाई पिटेको चोटको डामहरू घाउहरू छ?
त्यस्तो चोटको डाम घाउहरू त छैन। मलाई त एउटै पीडा छ कि मैले खाइ नखाइ कमाएको मैले गर्छु भनेर गएर मैले गर्न त सकिनँ। मेरो बुढाले नि खाइ नखाइ कमाएको, मैले मेरो कति खर्च लाग्यो, अरू पैसा एजेन्टले मलाई पैसा फिर्ता गराइदिनु पर्छ, त्यही हो तपाईँहरूलाई। त्यही भएर
ए भनेपछि श्रीमानले ठ्याक्कै कति पैसा हालिदिनु भयो अरे?
बिल छ मसित।
बिल छ। अब हजुरको चाहिँ एउटा चाहिँ कुवेत जाने चेलीहरूलाई के सन्देश छ?
मलाई त काम गरेको पैसा नि दिएन नि।
एउटा हजुर काम गरेको पैसा दिएन, हजुर एकदम उमेरले पनि केही पाएको हुनुहुन्छ, सबै कुरा बुझेर पनि आउनुभयो। अब हजुर जस्तो कोही कुवेत जाँदै हुनुहुन्छ चेलीहरू भने के भन्न चाहनुहुन्छ?
अब नजान्ने अब हामी जति यति उमेरको मान्छे चाहिँ के अरे नि कम्पनीमा जानलाई अलिक गाह्रो नै हुन्छ। तर घरको काममा भन्छु कि म बरु यहीँ नेपालमै हामीलाई त्यहाँ गएर त्यो कुवेतीहरूको टोयलेट सफा गर्नुपर्छ अनि हामीलाई यहाँ भारी बोक्दा गिट्टी कुट्दा के लाज, बरु नेपालमै केही गर्ने, विदेश चाहिँ कुनै दिदीबहिनी नजाउनु भन्छु म त।
हो त,
भयो।
विदेश चाहिँ कोही दिदीबहिनीलाई नजानु भन्नुहुन्छ।
अह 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 म त आज प्लेनमा नि म त्यही भन्दै आएको छु। म त मेरो छोराछोरी नि बरु अलिअलि लेखाइ पढाइ गरिरहेका छन्, बरु दुःख गरेर पढाउँछु। म त विदेश त छोराछोरी जान्छु भने नि नजा भन्छु म त।
अनि के छ अब हजुरलाई पठाउने एजेन्टसँग हजुरको माग के छ?
मलाई त मैले मेरो बुढोले जति दुःख गरेर कमाएको पैसा छ, मेरो बुढोले हालेको बगै त मेरो बुढोले कुवेतको ब्याङ्कमा हालेको हो। यहाँको एजेन्टले के गरेर मलाई कतिसम्म पीडा गर्यो भने, यहाँ पठायो भने उसले यहाँ के हुन्छ भनेर, मैले नेपाल आएर केही न केही गर्छ भनेर उसले कुवेत पैसा हाल्न लाग्यो क्या यहाँको एजेन्टले। म तपाईँहरू मार्फत पनि आउँथिनँ, मेरो बुढोलाई मैले के अरे मिडियामा फोन गर्नु नि भन्ने थिइनँ, किनभने उसले मलाई प्लेन टिकट मात्रै गरेर मलाई निकालिदिएको भए नि म केही पनि गर्ने थिइनँ, तिनीहरूलाई भन्ने थिइनँ। त्यसले त्यत्रो पैसा हाल्न लाएर पनि मलाई 2 महिना पैसा हालेको पनि 2 महिनामा पठायो बल्ल।
पैसा हालेर पनि आउन पाइएन। पैसा हालिसकेपछि पैसाको ब्याजको पनि कुटाइ खान पर्यो हजुरले।
पैसा हालेको 2 महिनामा। यस्तो भन्ने सर, यता सुन्नु, पैसा हालेर नि के भन्ने, त्यहाँबाट त तेरो साटो मान्छे आउनुपर्छ नेपालबाट अनि बल्ल त जानु। पैसा मेरो साटो मान्छे जाने भए मैले पैसा किन हाल्नु पर्थ्यो त?
हो त।
पैसा तिरेर आउने होइन नि त, मेरो साटो यहाँबाट मान्छे नै जाने हो भने त पैसा किन पठाउनु पर्थ्यो त?
हो हो, पैसा पठाउ।
अघि के सम्झेर रुनु
मलाई त लास्टै, म त मेरो बुढाले यति जताततै जताततै गर्दा नहुँदा, कति के गर्दा नहुँदा मिडियामा फोन गर्नुभएछ, मिडियाले एक हप्तामा निकाल्दैन भने अब तिम्रो बुढीलाई हामी निकालिदिन्छ चिन्ता नगर भनेछ। अरूभन्दा नि मलाई त मेरो छोराछोरीले मम्मी अब तपाईँ नेपाल आउनै पाउनु भएन भन्दा हामीले त तपाईँलाई भेट्न नि पाइन्न, त्यही भन्दै मेरो छोराले
छोरोले मम्मी आउनुहोस् अब दुःख मै गर्छु बरु भन्ने आश्वासन आएन छोरोबाट?
ए रुन्थ्यो मेरो छोराले। अब 1-2 वर्षमा मै गर्छु नजानु भनेको थिएँ नि मैले भन्थ्यो। तर धेरै भन्यो छोराछोरीले, म धेरै दिनमा नरुने दिनै हुन्थेन। अरूको बच्चा देख्दा आफ्नो बच्चाको याद आउँथ्यो। अब उनीहरू खाइराख्दा हाम्रो पनि पेट हो, हामीलाई नि भोक लाग्छ नि। कति रुन्थ्यो कति रुन्थ्यो, 1-2 दिन होइन नि त, 3-4 महिना भनेको कति पीडा हुन्छ, कति खान मन लाग्छ होला। मान्छे एकछिनको भोको खाँदैनन्, तर खानै नदिने खानै नदिने, अनि कति खान मन लागेर यति चिया पकाएर खायो भने नि तिमीहरूको खुसीले खायो भन्थ्यो तिनीहरूले।
बिचरा श्रीमानले कति साथीभाइलाई जोडजाड गरेर।
कति दुःख गरेर पठाएको मेरो बुढोले पैसा, कति दुःख छिटो आउनु पाउँछ भनेर नि, पैसाको माया नगरिकन त छिटो आउनु पाउँछस् भने भनेर मेरो बुढोले पैसा खोजी खोजी पठाएको। तर तिनीहरूले मलाई यहाँको एजेन्टले मलाई 2 महिना हुँदासम्म मलाई टिकट नदिएको। छोराछोरीले किन मेरो मम्मी आउँदैन भने, किन के भयो भने नि, ल यो दिन टिकट दिन्छ भन्ने, ल यो दिनमा हुन्छ यो दिनमा हुन्छ भन्ने, जहिले छोराछोरीलाई चाहिँ त्यस्तो आश देखाइदिने, उहाँ हामीलाई मलाई चाहिँ पिटेर राख्ने, यस्तो गरेको यिनीहरूले। कति कति पीडा भोगेको म त। त्यो एजेन्टलाई त भेटेँ भने त त्यसले यति जिन्दगीमा
गाली के भनेर गर्दो रहेछ त्यहाँ? मुखै छोडेर गाली गर्यो हजुरलाई?
यहाँको एजेन्टले मुखै छोडेर गाली गरेको मलाई अफिसमा,
के भन्यो फोनबाट?
त्यही साउनीको त्यही अफिसको उसको मोबाइलमा फोन गरेर मलाई बोल्न लाग्थ्यो, तिमी काम गर्ने घरमा पैसा दिएन भने मलाई पैसा दिएन दाइ, म त मोबाइल बिग्रेको हो कि सिम बिग्रेको हो, मलाई सिम हालिदियो भन्नु भन्दा मोबाइल कि मोबाइल भयो भने बनाइदियो भन्नु भन्दाखेरि के भन्यो, ल ल भोलि बनाइदिन्छ पर्सि बनाइदिन्छ भन्ने। मेरो बुढोसँग त फेरि के भन्दो रहेछ, तेरो बुढीलाई त औषधि खुवाइदिइरह नि, किन टेन्सन गरेको, त्यसो राख्छ त्यहाँ बिरामी मान्छेलाई भन्ने। आफन्तलाई त्यो भन्ने, आफू चाहिँ बोल्न पाएको छैन, घरको मान्छे चाहिँ यो पीडा भयो भनेर कहाँ बोल्न पाउने, हामी बोल्न पाए पो अनि मलाई यो पीडा भयो है भन्ने, उनीहरू त नभए पनि भयो भन्ने नि।
अनि आज अब हजुरलाई गाह्रो पनि भइराखेको छ, अब अन्तिम अन्तिम
मलाई त लास्टै गाह्रो भयो लास्टै। आज हेर्नु एक केडीको पनि आधा पैसा थियो,
त्यही त, आज पैसा कति लिएर आउनु भएको छ भनेर सोध्न खोज्दै थिएँ मैले।
एक केडीको पनि आधा थियो। मसित सँगै जाने दिदीले चुरोट खाँदो रहेछ, ऊ पनि आइसक्यो हेर्नु है, ऊ 3 महिना आफिस बसेर आयो।
आधा केडी थियो। अँ ए अँ
त्यो दिदीले पैसा नतिरी आयो हेर्नु है, यस्तो गर्यो एजेन्टले।
हजुर अँ
त्यो दिदीले पैसा नतिरी आयो, त्यो एक केडीको आधा पनि, आधाको पनि चुरोट किनेर खान्छु मैले भन्यो, चुरोट खाइदियो।
ढोका लगाउनु त्यो अँ
त्यो आधा केडी पनि मैले त्यसलाई दिएर आएँ,
ए बिचरा त्यो चुरोट खाने दिदीलाई हजुरले ल्याएको आधा केडी पनि
आधा केडी पनि ले भन्यो ती मैले।
कठै। अनि के छ बच्चा बच्चीलाई केही ल्याउने उपाय भएन? चक्लेट के ल्याइदिनु त दिदी? मन भारी हुँदैन हेर्नु त छोरा छोरीलाई।
मन भारी हुन्छ। अघि त्यहाँ छोराले भन्दै थियो मम्मी मलाई के ल्याइदिनु भयो भन्दै थियो, म भर्खर झरेँ बाबु भनेको, मलाई के ल्याइदिनु भयो त भन्थ्यो। मेरो छोराछोरी बाबुआमाको लागि कहिले पनि ठुलो हुँदैनन् र पनि उसले पनि मैले भोगेको दुःख त उसले देखेन नि त, मलाई के ल्याइदिनु भयो मम्मी भन्दै थियो मेरो छोराले। तर मलाई लास्टै के हुन्छ कि भनेर गएको थिएँ म। मैले मेरो छोराछोरीलाई एउटा चक्लेट पनि ल्याइदिन सकिनँ।
अब छोरछोरीसँग पनि कमाउँछु भनेर गएको मान्छे माफ माग्न पर्ने भयो है दिदी, यस्तो दिन नै आउँदो रहेछ है।
तर लास्टै पीडा भयो, लास्टै पीडा दियो मलाई यहीँको एजेन्टहरूले। यो एजेन्टले मलाई भन्नु पर्थ्यो तेरो यो दिनमा टिकट हुन्छ, बरु पैसा तिरेपछि त्यस्तो पीडा नदिनुपर्छ। लास्टै पीडा गरेको दिएको यिनीहरूले। मैले त 4 महिनासम्म घाम देख्न नपाउने, 4 महिनासम्म पेटभरि खान नपाउने, एउटा सिटामल माग्दा नि तिमीहरूले पैसा कमाएर ल्याएको छ भन्ने, हामीले त्यत्रो काम गरेको पैसा उनीहरूले अफिसमा राखेको छ, एउटा सिटामल त किनेर दिए नि हुन्छ नि, नदिने दिएन।
दबाई घरबाट केही लैजानु भएको थिएन
मैले घरबाट के लानु, मैले यही एक जोर कपडा लाएर गएको थिएँ।
दिदी?
ए
अनि एउटा कुरा मैले अहिलेसम्म कसैलाई अन्तर्वार्तामा नसोधेको कुरा म हजुरलाई सोध्दैछु है, जुन चाहिँ महिनावारी हुँदाखेरि जस्तो यहाँ प्याड स्याड हुन्छ, त्यहाँ चाहिँ कसरी चलाउन सक्दो रहेछ मान्छेले?
त्यो घरमा काम गर्ने साथीहरूसित तिनीहरूले त्यो जुन घरमा गयो नि तिनीहरूले दिएको थिएँ। अनि मैले अहिले लास्ट काम गर्न गएको घर साह्रै राम्रो थियो, साउनी साह्रै राम्रो थिए। त्यो साउनीले टाउकोमा लाउने स्याम्पूदेखिको सबै किनिदिएको थियो, सबै किनिदिएको थियो। उसले प्याडको प्याकै किनिदिएको थियो।
त्यही त हजुरले भनेको कुरा एउटा सिटा अब जस्तै एउटा सिटामल
अफिसमा बस्ने दिदीबहिनीहरूलाई पनि सबैलाई मैले त्यही 4वटा प्याक हुँदो रहेछ, तिनीहरूलाई त्यो दिएको मैले बाँडेको।
ए
उनीहरू पनि बिचरा त्यस्तै पीडितै पीडित सबैजना, अनि
ए बिचरा त्यो घरबेटीले दिएको प्याडको पोका पनि बाँड्नुभयो।
सबै बाँडेको मैले।
ए त्यही त अहिलेसम्म मैले सोधेको थिइनँ, जस्तो यति पिटाइ हुँदाखेरि एउटा सिटामोल किन्न दिँदैन भने प्याड महिनावारी हुँदा के गर्दो रहेछ भनेर।
दिँदैन दिँदैन केही दिँदैन, दिँदैन केही दिँदैन। कति पीडा कति पीडा,
भनेपछि हजुरलाई अब घर जाने भाडा पनि छैन
घर जाने भाडा।
बिचरा, आधा केडी पैसा त अब चुरोट किन्ने साथीलाई दिनुभयो है।
तर जिन्दगीमा मलाई यस्तो दुःख कहिले पनि भएको थिएन। म आफैले नजान्दामा दुःख भयो। तर एजेन्टले पनि भन्नुपर्छ, किनभने पैसा तिरिसकेपछि मान्छे मरे पनि उपचार नलाग्ने भइसकेर नेपाल ल्याइदिएर हामीले के गरेर खाने भन्नु त?
हो त।
साह्रै नसकेरै पो नेपाल जान्छु भनेको, त्यसले त सक्दै नसक्ने भएर पो त्यत्रो पैसा तिरेको त। पैसा तिरेपछि त नेपाल निकालिदिनु नि, हामीलाई पनि त उपचार लाग्छ। 5000 लाग्ने ठाउँमा 2000ले चल्थ्यो, सन्चो हुन्थ्यो होला। 10,000 लाग्ने ठाउँमा 5000ले उपचार लाग्थ्यो होला हामीलाई।
हजुर
अब भोलि मान्छे मरेर जाला रे, उसले त मैले त कोसिस गरेकै हो नि भन्छ, सिद्धिन्छ। मेरो छोराछोरीले त मलाई खोजेर पाउँदैनन् नि।
ठिक छ। धन्नै चाहिँ कुवेतमा नेपालीको एजेन्टले चाहिँ सकेसम्म चाहिँ बाकसमै फर्काउने नियत राख्दो रहेछ भन्ने बुझ्न पर्यो होइन त, दुई दुई महिना पैसा हालेको पनि नआउँदाखेरि।
नेपाली यहाँबाट नै यहाँको एजेन्टले नै गर्छ, यहाँको एजेन्टले नै एकदम बिरालुले मुसा खेलाएको जस्तो गर्छ।
ल ठिक छ। अब हजुरलाई आज एयरपोर्टमा पनि भेट भयो दिदी, हजुर जस्तो धेरैजनालाई हाम्रो यो संस्था राष्ट्रिय ट्रेड युनियन महासङ्घले उद्धार गरिराखेको छ। हजुर नआत्तिनु होला, पहिला एकदम डराए जस्तो पनि हुनुहुन्थ्यो हामीसँग आउँदा, म कतै केही पो हुँदैछ कि, हजुरलाई त्यस्तो केही अप्ठ्यारो त भएको छैन?
त्यो पनि मेरो त दिमागै फुस्के जस्तो भयो। म त धेरै धेरैमा
अहिले हामीसँग भेट्दा त खुसी लाग्यो होला नि, अप्ठ्यारो महसुस भएको छ?
मैले तपाईँहरूलाई भन्दा पनि त्यो दाइलाई चिनेँ, त्यो दाइलाई झट्ट देखेपछि मात्रै अनि अनि मैले पनि उहाँ जस्तै मान्छे खोजेको, किनभने मलाई लास्टै पीडा भएको थियो।
आस पलायो ल है म ठिक ठाउँमा आइपुगेँ।
म बुढोले पनि भन्दा हुनुभएको थियो नम्बरै हाल्दैन, फोन गरौँ भने नम्बरै हाल्दैन, उद्धार त गर्छन् धेरैजनाले, नम्बरै छैन मात्रै भन्नुहुन्थ्यो।
ठिक छ। यो भिडियो कसैले हेर्दै हुनुहुन्छ भने भिडियोको मुनि राखिएको नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने जुनसुकै देशबाट पनि उद्धार हुनसक्छ। र अब तपाईँको पैसा जुन फँसेको छ, एजेन्टले प्रयोग गरेको छ, त्यो पैसाको विषयलाई लिएर हामी राष्ट्रिय ट्रेड युनियन महासङ्घ युवा प्रमुख आदरणीय दाई राजु लामालाई चाहिँ उहाँलाई पनि हजुरसँगै बोलाउँछौँ।
मलाई त त्यो अरूभन्दा नि त्यो पैसा चाहियो तपाईँहरूले। ल
राधा हजुर पनि एकचोटि फ्रेममा बस्दिनु होला र उहाँको गुनासो, उहाँको हजुरलाई स्वागत छ, उहाँको गुनासो समस्या के छ त्यो उहाँसँग थोरै बुझेर अनि उहाँको पैसा कसरी उठाउन सकिन्छ त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ है।
हजुर,
के छ त उहाँको पैसा कसरी उठ्ला? अब यस्तो चेलीहरू दिनदिनै उद्धार गरिरहनु भएको छ हजुरहरूले, उहाँको पैसा उठाउन सकिएला के छ?
अब यो सकिनै
उहाँको दुःखको कुरा त उहाँको आँसु त देख्नुभयो नि, के छ ल यो विषयमा, यसो पैसा उठाउने विषयमा के छ यसो भनिदिनु न।
हजुर हजुर। अब पैसा उठाउनु विषयमा भन्दा नि अब हामी उठाउनु त उठाउने हो, उहाँको चाहिँ पैसा श्रीमानले कसरी नै केबाट दिनुभएको छ त्यो हामीले उहाँको श्रीमानसँग बुझ्नुपर्ने हुन्छ। के मार्फत दिनुभयो होइन, ब्याङ्कबाट दिनुभयो अथवा उहाँकै नाममा दिनुभयो भने झन् राम्रो हो, एजेन्टको नामबाट दियो भने त हामीलाई झनै राम्रो हो। यदि उहाँको एजेन्टको नाममा नदिकन एजेन्टले अर्को थर्ड पर्सनको नाममा दियो भने पनि हामीले चाहिँ ब्याङ्क स्टेटमेन्ट निकालेर भयो भने उहाँको नाममा जो व्यक्तिको नाममा चाहिँ पैसा पठाएको छ त्यो व्यक्तिलाई सम्पर्कमा लिएर आएर हुन्छ कि के गरेर हुन्छ, उहाँको पैसा दिलाउने हामीले चाहिँ हाम्रो तर्फबाट सक्दो प्रयास गर्ने हो।
तपाईँहरूको सङ्घ संस्थाले पनि जादुको छडी त देखाउँदैन, तर पीडितहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ, के गर्यो भने चाहिँ तपाईँले सहजै उठाउन त्यो माध्यम हुन्छ? लेख्नुपर्ने विविध विषय होला, दिने बेला होला, के प्रमाण चाहिँ तपाईँहरूलाई काफी हुन्छ?
अब उहाँको चाहिँ मैले अघि नै भने नि, उहाँको दिएको पैसाको प्रमाण भनेको त अब उहाँले पक्का पनि उहाँको श्रीमानले बहराइनबाट पैसा दुःख गरेर पठाएको पैसा त अब उहाँले पठाएको पैसाहरू त सबै ब्याङ्कबाटै पठाएको हुन्छ पैसाहरू होइन।
बिल नै छ बगै त।
अब त्यो प्रुफ भनेको त हाम्रो ब्याङ्कमा पनि देखिन्छ एउटा कुरा। उहाँको श्रीमानसँग चाहिँ हामीले उहाँलाई पैसा पठाएको ब्याङ्क स्टेटमेन्ट मगाएर कसको कुन व्यक्तिको नाममा कुन एजेन्टको नाममा चाहिँ पठाएको छ त्यो एजेन्टलाई चाहिँ हामी कानुनी कठघरामा उभाएर हुन्छ कि कानुनी प्रोसेसबाट हुन्छ, उहाँलाई चाहिँ हामी न्याय दिने कोसिस गर्नेछु र सधैँ गर्नेछु। उहाँको अब उहाँले चाहिँ हामीलाई एजेन्टको कन्ट्याक्ट नम्बर दिनु पर्यो। कन्ट्याक्ट एजेन्टसँग चाहिँ हामीले भेट्ने वातावरण पनि हामीले आफूले स्वयं नै गर्नेछौँ। उहाँले चाहिँ हामीलाई कन्ट्याक्ट नम्बर दिएर चाहिँ एजेन्टको चाहिँ सबै कुरा डिटेल दिनु सक्नु पऱ्यो हामीलाई, त्यसबाट हामीलाई सहज हुन्छ कि।
तपाईँहरू सरकारसँग एउटा हारगुहार गरेर जानुहुन्छ कि आफ्नै प्रोसेस छ कि नदिएको खण्डमा केसम्म हुन्छ?
अब यस्तो हुन्छ, अब हामीले आफ्नो प्रोसेस त हामीले आफ्नो प्रोसेस त जारी नै हुन्छ, सकेसम्म उनीहरूलाई हाम्रै प्रोसेसबाट गर्ने हो। यदि हाम्रो प्रोसेसबाट
यसरी पठाउने दलाललाई भनौँ न, तपाईँ त दलालै भन्नुहुन्छ, एजेन्ट भन्नुहुन्न,
म त एजेन्ट भन्नु दलाल हो, त्यो दलालको कुरा गरेर
त्यसलाई के भन्नुहुन्छ ती व्यक्तिलाई?
त्यो व्यक्तिलाई मैले भने त्यो दलालहरूलाई सुध्रिने, दलालको नाम मेटाउनु, तपाईँको जुन दलाल भन्ने ट्याग लागेको छ नि त्यो दलाल भन्ने ट्याग हटाउन सिक्नुहोस् के तपाईँले पहिला कि। तपाईँलाई यो दलाल भन्ने ट्यागले तपाईँलाई कति राम्रो गरेछ, सुट गरेछ कि तपाईँ आफूले बुझ्नु हो होइन। र यो दलाललाई के भन्छु, राम्रोसित हाम्रो यो चेलीलाई चाहिँ उहाँको पैसा कसरी हुन्छ तपाईँले दिनु होला। र आइन्दादेखि हाम्रो कुनै पनि तपाईँको पनि नेपाली चेलीबेटी नै हो होइन, तपाईँले आइन्दा यस्तो काम गर्नुबाट पन्चिनु होला, टाढो रहनु होला, यो सुझाव दिन चाहन्छु उहाँलाई।
गर्न मिल्छ?
बगैँचा दलालको नम्बर पनि छ। म त हजुरहरूले सक्दो गर्नु।
नम्बर छ।
अहिले हजुरले यही फ्रेमबाट कुरा गर्न सक्नुहुन्छ? ल त।